के तपाईँ जान्न चाहनुहुन्छ परमेश्वरको वचनले के भन्दछ? यशैयाले लेखे, जुन यशैया 57:15 छ, उच्च, जसको मतलब हाम्रो परमेश्वर, र श्रेष्ठ, उहाँ उच्च र श्रेष्ठ हुनुहुन्छ, जसको नाउँ पवित्र हो र सदा सर्वदा जीवित रहनुहुनेछ। म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन। तर किन डाक्टर सुआरेस? विनम्र हृदय जागृत गराउन, तिनीहरूमा फेरि जीवन ल्याउन र पश्चातापीको हृदयलाई जागृत गराउन। के तपाईँ त्यो हारेको र केही काम नगरेको महसुस गर्दै हुनुहुन्छ? के दुष्टले केही योजना तपाईँको दिमागमा गर्दै हुनुहुन्छ? त्यसलाई निकालेर फाल्नुहोस्, त्यो दुष्टले गरेको काम हो। यो सन्देशलाई लिनुहोस्, किनभने परमेश्वरले दुईवटा कुरा तपाईँको जीवनमा गर्दै हुनुहुन्छ, र तपाईँको आत्मामा र तपाईँको हृदयमा, तपाईँको पश्चातापी हृदयमा उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यो व्यक्तिलाई हेर्नुहोस् जसले आफ्नो गवाई बाँडिरहेका छन्।
डाक्टर सुआरेस, 14 वर्ष अगाडि म लडेको थिएँ। म चिप्लिएँ र लडेँ र मेरो यो क्षेत्रमा दुखियो। मैले आफ्नो खुट्टा भाँचेँ र त्यसपछि जब मौसम चिसो भयो मेरो खुट्टा एकदमै दुख्यो। आज पनि म यहाँ आउँदा दुखिरहेको थियो।
ठिक भन्दै हुनुहुन्छ।
म त्यहाँ बसिरहेको थिएँ, मेरो खुट्टा दुखेको थियो।
अब अहिले कस्तो छ?
अहिले अब दुखेको छैन।
ओहो, कति सुन्दर कुरा साथीहरू।
प्रभुलाई महिमा होस्।
हो, मैले भनेको यही हो साथीहरू, तपाईँले विश्वास गर्नुपर्छ साथीहरू। आउनुहोस् प्रार्थना गरौँ। पिता, कतिजना मानिसहरू अब आशिषित हुन गइरहेका छन्। तपाईँले आत्मा र हृदयलाई जागृत गराउँदै हुनुहुन्छ प्रभु। म दुष्टको सबै कार्यहरूलाई निष्क्रिय गर्दछु, म दुष्टलाई निकाल्दछु र म भन्दछु येशूको नाउँमा अब छोडिहाल। र तपाईँ भन्नुहोस् आमेन। तपाईँको दिन असल होस्।